रोग लागेर भइरहेको कमजोरी हटाउनको लागि, त्यस्तै गरेर मसल्स बढाउनको लागि अथवा मांस धातु वर्धन गर्नको लागि, शुक्र धातु बढाउनको लागि, शारीरिक कमजोरी हटाउनको लागि र छालालाई राम्रो बनाउनको लागि। नमस्ते, म डाक्टर नमराज पाण्डे। आज हामी अश्वगन्धाको बारेमा कुरा गर्छौँ है त। अश्वगंधा भन्नाले चाहिँ अश्व भन्नाले घोडा र गन्ध भन्नाले गन्ध, भनेपछि अश्वगंधा भन्नाले चाहिँ घोडाको जस्तो चाहिँ गन्ध आउने हुँदाखेरि यसको नाम अश्वगंधा रहन गएको हो। अश्वगंधा तपाईहरुले सामान्यतया धेरैजनाले प्रयोग पनि गरिरहनु भएको हुन्छ र धेरै जसोले चाहिँ सुनेको नाम हो अश्वगंधा। आज हामी यसका विभिन्न गुणहरू र यसले चाहिँ कस्ता कस्ता रोगमा कसरी कसरी यसलाई चाहिँ हामीले सेवन गर्न सक्छौँ, खान सक्छौँ र त्यसबाट फाइदा लिन सक्छौँ भन्ने विषयमा कुरा गरौँ है त। अश्वगंधा चाहिँ विशेष गरी कफवात शामक हुन्छ, भनेपछि यसले चाहिँ कफवात जनित विभिन्न रोगहरूलाई हटाउनको लागि मद्दत गर्ने भयो। त्यस्तै गरेर चाहिँ यो उष्ण हुन्छ। उष्ण हुने हुँदाखेरि चाहिँ पित्त प्रकृतिका व्यक्तिहरू पित्तकालमा गर्मी समयमा खाँदाखेरि विशेष सावधानी यसको अपनाउनुपर्छ र कसरी खाने भन्ने विषयमा भिडियोको अन्तिममा म बताउने नै छु। त्यस्तै गरेर अब यसका विभिन्न बेनिफिटहरूबारे कुरा गरौँ। यो चाहिँ उत्कृष्ट रसायन हो। उत्कृष्ट रसायन भन्ने बित्तिकै यो के भयो? बल्य। यसले चाहिँ शरीरलाई बल दिने कार्य गर्ने भयो। ब्राह्मण भयो, ब्राह्मण हुन्छ। ब्राह्मण भन्ने बित्तिकै तपाईँको शरीरलाई चाहिँ अघि नै पनि मैले भने मसल्स गेन गर्नको लागि यसले मद्दत गर्छ। त्यस्तै गरेर चाहिँ जो कृशता अथवा चाहिँ जो दुब्लो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मोटाउनको लागि पनि यसले के गर्छ, मद्दत गर्छ। त्यस्तै गरेर व्यायाम धेरै गर्ने, जिम जाने व्यक्तिहरूले पनि यसको नित्य सेवन गर्न सक्नुहुन्छ। मांस क्षय, मांस शोषका बिरामीहरूमा पनि यसको प्रयोग गरिन्छ अश्वगन्धाको। लिगामेन्ट इन्जुरीहरू भयो, लिगामेन्ट इन्जुरी भएको व्यक्तिहरूले र लामो समयदेखि कुनै पनि रोग लागेर चाहिँ उत्कृष्ट रसायन भएको हुँदाखेरि चाहिँ लामो समयदेखि कुनै रोग छ, क्रोनिक डिजिजहरू हुन सक्छन् हैन, सुगरको समस्या हुनसक्छ, अन्य अन्य विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ कमजोरीहरू हुन सक्छन् शरीरमा र लामो समय हामी औषधि खाइरहेका व्यक्तिहरूमा पनि के हुन्छ, शारीरिक कमजोरी रहिरहन्छ। त्यो हटाउनको लागि चाहिँ उत्कृष्ट चाहिँ एउटा जेनरल टोनिक पनि हो यो अश्वगंधा। त्यसैले अश्वगन्धाको सेवन चाहिँ हामीले यस्ता खालका विभिन्न रोगहरूमा र सामान्यतया शारीरिक कमजोरीहरू हटाउनको लागि पनि अश्वगन्धाको सेवन गर्न सकिन्छ। अर्को नम्बरमा कुरा गरौँ, अश्वगंधा चाहिँ निद्रा जनन अथवा चाहिँ जसलाई अनिद्राको समस्या छ त्यस्ता व्यक्तिहरूले प्रयोग गर्न सक्नुहुन्छ। जसको मन बेचैनी हुन्छ हैन, जसको चाहिँ मनमा धेरै कुरा खेलिरहने समस्या हुन्छ, मानसिक रूपमा जो थकित हुनुहुन्छ र जसले चाहिँ पेपर वर्क बढी गर्नुपर्छ अथवा चाहिँ अफिस वर्कहरू जसले धेरै गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पनि के हुन्छ, रोग चाहिँ शारीरिक मात्र हुँदैन, मानसिक पनि हुन्छन् र विभिन्न प्रकारका स्ट्रेस तनावलाई हटाउनको लागि, एन्जाइटीलाई दूर गर्नको लागि पनि के गर्छ, अश्वगन्धाले चाहिँ राम्रो फाइदा गर्छ। दोस्रो नम्बरमा कुरा गरौँ पाचनको विषयमा। अश्वगन्धाले पाचनको काम अथवा चाहिँ अश्वगंधा दीपन हो। दीपन भन्ने बित्तिकै तपाईँको यसले जठराग्निलाई चाहिँ वर्धन गर्नमा मद्दत गर्ने भयो हैन। त्यस्तै गरेर चाहिँ यो चाहिँ कृमिघ्न हुन्छ। कृमिघ्न भन्ने बित्तिकै तपाईँको पेटमा भएका विभिन्न चाहिँ जीवाणुहरूको सङ्क्रमण हुनबाट यसले के गर्छ, रोक्छ र सङ्क्रमण हुन दिँदैन र बारम्बार चाहिँ सङ्क्रमण भइरहने अवस्थालाई पनि यसले हटाउनलाई मद्दत गर्ने भयो। स्पन्दन अथवा चाहिँ जसलाई हृदय हुन्छ, जसलाई चाहिँ मुटु ढुकढुक गर्ने समस्या छ र यो चाहिँ के हो, मांसपेशीलाई, हृदयको मांसपेशीलाई चाहिँ बलियो बनाउने कार्य पनि यसले गर्छ अश्वगन्धाले। त्यसले गर्दाखेरि जसलाई चाहिँ मन आत्तिएर चाहिँ मुटु ढुकढुक गर्ने समस्या छ हैन, यस्ता उहाँहरूले पनि के गर्न सक्नुहुन्छ, अश्वगन्धाको प्रयोग गर्न सक्नुहुन्छ। रक्तचापको समस्या भएका व्यक्तिहरूले पनि यो के हो, रक्तभार शामक हो। त्यसैले चाहिँ उच्च रक्तचाप भएका व्यक्तिहरूले पनि अश्वगन्धाको सेवन सँग सम्बन्धित विभिन्न रोगमा अश्वगन्धाको प्रयोग गर्ने गरिन्छ। र अश्वगंधा भन्ने बित्तिकै झट्ट हाम्रो दिमागमा के आउँछ भने यो चाहिँ पुरुषले मात्रै सेवन गर्ने चिज हो अथवा यो चाहिँ महिलाले सेवन गर्नु हुँदैन भनेको जस्तो हामीले अलिकति बजारमा त्यस्तो खालको कुराहरू सुन्छौँ। यो चाहिँ स्त्री पुरुष दुवैलाई चाहिँ यसले के गर्छ, उत्तिकै फाइदा गर्छ। जस्तो पुरुषको कुरा गर्नु पर्दाखेरि यो वृक्ष हुने हुँदाखेरि चाहिँ यसले चाहिँ शुक्रवर्धन गर्ने भयो होइन त। शुक्रवर्धन गरेपछि विभिन्न शुक्राणुको चाहिँ कमी हुने व्यक्तिहरूमा यसले निरन्तर प्रयोगले के हुन्छ, शुक्राणुको सङ्ख्यामा वृद्धि पनि गर्छ। त्यस्तै गरेर चाहिँ जो चाहिँ शारीरिक अलि चाहिँ शारीरिक रूपमा बलियो बनाउनको लागि पनि यसले के गर्छ, मद्दत गर्छ। त्यस्तै गरेर महिलाहरूमा चाहिँ यसले के गर्छ, गर्भाशयको मांसलाई यसले के गर्छ, बलियो बनाउने कार्य गर्छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ अर्को के हो, गर्भाशय शोथहर पनि हो। अति मात्रामा चाहिँ रक्तस्राव भएर भएको कमजोरी भयो होस् अथवा चाहिँ गर्भपात गर्भस्राव चाहिँ धेरै भइरह गर्भस्राव गर्भपात भएर भएको कमजोरीमा कमजोरी हटाउनको लागि, त्यस्तै गरेर चाहिँ सेतो पानी जाने जसको महिलाहरूमा समस्या हुन्छ र सेतो पानी जाने समस्यासँगै चाहिँ महिलाहरूमा विशेष गरी कटी प्रदेशमा पीडा हुन्छ अथवा चाहिँ कम्मरको दुखाइ हुन्छ, त्यसको दुखाइलाई पीडालाई हटाउनको लागि पनि र कमजोरी हटाएर त्यसको दुखाइलाई शान्त गर्नको लागि पनि अश्वगन्धाले राम्रो काम गर्छ। त्यसपछि यो के भयो, अश्वगंधा चाहिँ स्त्री पुरुष दुवैजनाले चाहिँ यसलाई सेवन गर्न सक्नुभयो। त्यस भए अश्वगन्धाका फाइदाहरू। अब कुरा गरौँ अश्वगंधा सेवन गर्दाखेरि अपनाउनु पर्ने सावधानीको बारेमा है त। अघि नै पनि मैले भने अश्वगंधा उष्ण वीर्य हुन्छ र भनिसकेपछि अश्वगंधा जसको चाहिँ पित्त व्याधिहरू छन्, जसलाई चाहिँ हैन हातगोडामा चाहिँ जलन धेरै हुन्छ, यस्ता व्यक्तिहरूले पसिना धेरै आउने समस्या भएका व्यक्तिहरूले र पित्त व्याधिहरू भएका व्यक्तिहरूले चाहिँ के र गर्मी समयमा हैन त भनेपछि त्यति बेला चाहिँ के गर्नु पर्यो, अश्वगंधा सेवन गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ र त्यस्ता व्यक्तिले थोरै थोरै मात्रामा लिन सक्नुहुन्छ अथवा चाहिँ अश्वगन्धामा विभिन्न अन्य शीतल अन्य द्रव्यहरू जस्तो शतावरी हुनसक्छ, गिलोय हुनसक्छ, यिनीहरूलाई चाहिँ मिक्स गरेर पनि सेवन गर्न सकिन्छ। यदि त्यसो गर्दा पनि सुट गरेन अश्वगंधा, त्यसरी खाँदा पनि तपाईँलाई फाइदा गरेन भने फेरि अश्वगंधा बन्द गरेकै राम्रो हुन्छ। फेरि जबरजस्ती फेरि यसले फाइदा गर्छ भनेर फेरि त्यसलाई खाने कुरा होइन, किनभने अश्वगंधा जस्तै अन्य औषध द्रव्यहरू पनि जो छन् जो रसायनको रूपमा प्रयोग गर्न सकिने, त्यसको बारे हामी कर्मीसँग अन्य अन्य भिडियोहरूमा चर्चा गरौँला। अब कुरा गरौँ अश्वगन्धाको मात्राको विषयमा कुरा गरौँ र अनुपान भन्नाले अश्वगंधा केसँग खाँदा कस्तो खालको फाइदा गर्छ भन्ने विषयमा कुरा गरौँ है त। सामान्यतया अश्वगंधा हामीले बिहानको खाली पेटमा खाने गर्नुपर्छ। खाली पेट भन्ने बित्तिकै तपाईँ उठ्नुभयो, दिसा पिसाब गर्नुभयो, जसलाई कब्जियतको समस्या छ, पाचन समस्या ठिक छैन, त्यस्ता व्यक्तिले पहिला त्यसको चिकित्सा गरेर मात्रै अश्वगंधा सेवन गर्नुभयो भने बल्ल अश्वगन्धाले चाहिँ त्यसलेबाट पाउनुपर्ने जति पनि हामीले फाइदा हो त्यो प्राप्त गर्न सक्छौँ। र दिसा पिसाब सफा भइसकेपछि तपाईँले बिहानमा चाहिँ अश्वगन्धालाई दुधमा एक कप दुध लिने, त्यसमा आधीदेखि एक चम्चा, अश्वगन्धाको मात्रा भनेको कति हो, 3 देखि 6 ग्रामको पाउडरमा भनिसकेपछि यसको चाहिँ तपाईँले आधी चम्चादेखि एक चम्चा आफ्नो बल अनुसार त्यसलाई चाहिँ दुधमा घोलेर तपाईँले सेवन गर्न सक्नुहुन्छ। विचरणीय कुरा के छ भने अश्वगंधा तपाईँले सेवन गरिसकेपछि भोक नलागुन्जेलसम्म, अर्को जस्तो हामीले 7 बजे खायौँ, सपोज उदाहरणको लागि 7 बजे खायौँ भनेपछि हामीलाई 9-10 बजे हामीले भोकलाई कुर्नुपर्छ अश्वगंधा खाइसकेपछि, र भोक लागेपछि फेरि हामीले खाना खानुपर्छ। यसो गर्दाखेरि अश्वगन्धाले दिनुपर्ने सबै लाभ तपाईँले अश्वगन्धाबाट प्राप्त गर्न सक्नुहुन्छ। अब अश्वगंधा चाहिँ अब निद्राको समस्यामा, जसलाई अनिद्राको समस्या छ, राम्रो निद्रा पर्दैन सक्नुहुन्छ, अश्वगंधा चाहिँ रातिको समयमा, राति सुत्नुभन्दा 1 घन्टा अगाडि, खाना खाइसकेपछि सुत्नुभन्दा 1 घन्टा अगाडि चाहिँ अश्वगंधा तपाईँले दुधसँग सेवन गर्न सक्नुहुन्छ। र जसलाई दुध पचन हुँदैन, दुध राम्रोसँग दुध पच्दैन, त्यस्ता व्यक्तिहरूले फेरि पानीसँग यसको अश्वगन्धाको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अश्वगंधा चाहिँ अर्को भनेको पित्तज प्रकृतिका व्यक्तिहरूले, जसलाई शरीर धेरै हिट हुने, तात्तिने समस्या छ हैन, जलन छ, यस्ता व्यक्तिहरूले फेरि अश्वगन्धालाई आधी चम्चा अश्वगन्धालाई गाईको घिउमा मिसाएर या अघि मैले भने जस्तो शतावरी, गिलोय यस्तासँग चाहिँ चूर्णहरूसँग अन्य कुराहरूसँग मिसाएर पनि सेवन गर्न सक्नुहुन्छ। र अश्वगंधा चाहिँ विभिन्न फर्ममा आउँछ, जस्तो अश्वगंधा चूर्णमा आउँछ हैन, अश्वगंधा यो चाहिँ क्रुड र हो, अश्वगंधा पाउडरमा आउँछ, त्यस्तै गरेर क्याप्सुलमा पनि आउँछ, आजभोलि अश्वगंधा ट्याब्लेटमा पनि पाइन्छ र अश्वगंधा रिस्ट भनेर एउटा सिरप पनि आउँछ हैन। यसरी चाहिँ तपाईँको रोग अनुसार, तपाईँको बल अनुसार अथवा तपाईँको आफ्नो अग्निबल पाचन शक्ति अनुसार चाहिँ अश्वगन्धाको सेवन गर्दाखेरि यसले चाहिँ के गर्छ, तपाईँलाई धेरै फाइदा गर्छ। र अश्वगन्धाले चाहिँ हाम्रो शरीरलाई शारीरिक र मानसिक रूपमा फुर्ती रहनको लागि हामीले अश्वगन्धाको नित्य सेवन गर्न सक्छौँ। र अश्वगन्धाको सेवन गर्नु अगाडि आफ्नो नजिकको चिकित्सकलाई परामर्श गर्नुभयो भने यसबाट तपाईँले अझै फाइदा धेरै, केसँग खाँदा तपाईँलाई फाइदा हुन्छ, तपाईँको रोग अनुसार, तपाईँको शरीरको अवस्था अनुसार त्यो कुराले चाहिँ तपाईँलाई अझै धेरै यसले बेनिफिट दिन्छ। धन्यवाद।